आदरणीय दर्शकवृन्द, कोरोना महामारीले चितवन जिल्ला आक्रान्त रहेको छ। यो पटक राज्यको रूपान्तरणमा हामीले भरतपुरका प्रबुद्ध व्यक्तिहरूको विचार प्रस्तुत गरेका छौँ। हामीसँग हुनुहुन्छ समाजसेवी, चिकित्सक, अधिकारकर्मी र राजनीतिकर्मीहरू। बहसमा साथ दिँदै हुनुहुन्छ किशोर नेपाल। तपाईहरु सबैलाई कार्यक्रममा स्वागत छ। पहिलो प्रश्न म डाक्टर हरीश नेउपानेबाट सुरु गर्न चाहन्छु। तपाई प्रबन्ध निर्देशक पनि हुनुहुन्छ चितवन मेडिकल कलेजमा। यहाँको कोभिडको स्थितिलाई कसरी हेर्नुभएको छ?
हामीलाई इन्भल्भ गराएर जुन बोल्न दिनुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म कोभिडको जुन स्थिति भन्नुभयो चितवनमा, अस्पतालको एज अ डक्टर अथवा अस्पतालको चाहिँ एउटा निर्देशकको हिसाबमा चाहिँ म के भन्न चाहन्छु भने यो कोभिडलाई चाहिँ जुन हिसाबमा लाइटली लिएर, जस्तो अहिले जुन सोसियल मिडियाहरूले जुन चाहिँ लाइटली लिएर जुन प्रचार गरेका छन् त्यस्तो हिसाबमा छैन। कोभिड चाहिँ एकदमै साँच्चैको सिरियस रोग हो। यो कोभिड हल्का नलिउँ, जसलाई पर्छ त्यसलाई एकदमै साँच्चै नै परेको हुन्छ। त्यस कारण चाहिँ यसलाई हल्का लिने काम चाहिँ नगरौँ। सबभन्दा पहिलो मेरो हजुरहरूलाई सबैलाई मेरो सुझाव चाहिँ एज अ डक्टर। र अर्को अस्पतालको हिसाबमा म के, अस्पताल निर्देशकको हिसाबमा के हो भने यो चाहिँ म्यानेज गर्न एकदमै गाह्रो छ। तर पनि चितवनको कुरा गर्नुपर्दाखेरि चाहिँ चितवनमा केही हदसम्म यदि अरू अरू अन्य देशहरूको, अन्य ठाउँहरूको, नेपालकै पनि अन्य जिल्लाहरूको कुरामा गर्दाखेरि चाहिँ चितवनमा किन सजिलो भएको जस्तो लाग्छ मलाई भने सुरुदेखि नै हामी अलिकति कन्सियस थियौँ। यहाँको लोकल लिडरहरू प्लस यहाँको प्रशासनहरू सबैजना अलिकति कन्सियस भएर हामीले जस्तो एउटा अस्थायी अस्पतालहरू बनाएका थियौँ। हामीले चाहिँ अलिकति भनौँ विभिन्न मिडियाहरूमा चाहिँ एउटा इन्फर्मेसन दिने खालको एउटा वातावरण बनायौँ। प्रशासनले चाहिँ भरतपुर अस्पताल, Chitwan medical college, Bharatpur medical college, यहाँको प्राइभेट मेडिकल कलेजहरूलाई, प्राइभेट अस्पतालहरूलाई सबैलाई समन्वय गरेर एउटा एक किसिमको एउटा टिम बनायो। त्यो टिमले पनि मलाई चाहिँ दिन अहोरात्र दिन गरेर काम गरेको छ। त्यसले गर्दाखेरि कोभिडको स्थिति चितवनमा हेर्दाखेरि अन्य देशको भनौँ अन्य जिल्लाको हिसाबमा हामी अलिकति बेटर कन्ट्रोल छौँ, त्यो चाहिँ पक्का हो। तर पनि चितवनको अर्को के रहेछ यसको सबभन्दा भनौँ न अरू बेलामा भाग्य, तर अहिले कोभिडको बेलामा चाहिँ दुर्भाग्य के रहेछ भने यो चितवन एकदमै ट्रान्सपोर्टको हिसाबमा एकदमै एक्सेसिबल छ नि त। यो वीरगन्जबाट पनि बिरामी अलिकति गाह्रो भयो चितवनमा आउने, भेटौडाबाट पनि बिरामी यहीँ आउने, यता लमजुङ, तनहुँ, गोर्खा सबैबाट बिरामी यहाँ आउने गर्दाखेरि यहाँ चाहिँ सबै सिरियस बिरामीहरू आयो।
त्यसो भए बाहिरका मान्छेहरूले सुने जस्तै भरतपुरमा चाहिँ यो सङ्क्रमण एकदमै बेसी हो।
अहिलेको हिसाबमा बेसी हो, किनभने बेसी र कम भन्नलाई चाहिँ म फेरि यसमा अर्को के जोड्न चाहन्छु तपाईँलाई भने बेसी किन भयो म तपाईँलाई भन्छु। जस्तो हामीले यदि हेऱ्यौँ भने हामी चितवनवासीहरूलाई सबैलाई थाहा भएको कुरा हो, हामीले कतिखेर त्यो कोभिड बढ्यो भन्दाखेरि जतिखेर वीरगन्जमा एकदमै हाइट थियो, हजुरले यदि याद गर्नुभएको छ भने सबै वीरगन्जको बिरामीहरू चितवन आयो। सबै बिरामीहरू आइसकेपछि के भयो भन्दा बिरामी त हस्पिटल गयो, बिरामीको मान्छे कहाँ गयो? उनीहरू त बाहिर होटलमा जानु पऱ्यो, होटलमा गयो खायो, अनि बाहिर गएर कहीँ न कहीँ होटलमा बस्नु पऱ्यो, कहीँ रेस्टुरेन्टमा खानु पऱ्यो भन्दाखेरि त्यहाँबाट सङ्क्रमित बढेको हो एकदमै। एकाएक जुन तपाईँले यदि ग्राफ हेर्नुहुन्छ भने वीरगन्जबाट जतिखेर वीरगन्जको हाइट कम भयो भनौँ त्यहाँ भयो, त्यहाँ बिरामीहरू राख्ने ठाउँहरू भएन, अनि त्यो बिरामीहरू सबै सिरियस बिरामीहरू चितवनमा आयो। र अर्को चितवनको एउटा राम्रो पार्ट के थियो भने हजुरहरूलाई अस्पताल चाहिँ यहाँको अस्पतालहरू अलिक सुविधा सम्पन्न छन् बाहिरको भन्दा,
यहाँ सबै अस्पतालहरू सञ्चालनमा छन्, प्राइभेट, सरकारी।
सबै अस्पतालहरू सञ्चालनमा छन्। तपाईँले अहिले हेर्नुभयो भने जस्तै भनौँ न दुईवटा मेडिकल कलेज छन्, एउटा गभर्मेन्ट हस्पिटल छ, एउटा क्यान्सर हस्पिटल छ, अरू डिफ्रेन्ट 14वटा प्राइभेट अस्पतालहरू छन् यहाँ। ती सम्पूर्ण अस्पतालहरू सबै सञ्चालित छन् अहिले पनि।
सरकारको स्तरबाट के भइदिएको भएदेखि चाहिँ तपाईहरुलाई काम गर्न सजिलो हुन्थ्यो?
सरकारलाई अहिले पनि हामी घचघच्याउन चाहन्छौँ। हेर्नुहोस्, यस्तो बेलामा हाम्रो गाउँतिर भन्ने चलन थियो हिङ फोर्ने भन्ने जुन छ चलन, यस्तो बेलामा चाहिँ साँच्चै हिङ फोर्ने हो सरकारले। यतिखेर चाहिँ अलिकति उदार हुनुपर्छ। महामारीको बेलामा जनताहरूले काम गर्न पाएको छैनन्, खान पाएको छैनन्, उनीहरूको प्रायोरिटी भने अहिले पेट भर्ने, कसरी पेट भर्ने भन्ने प्रायोरिटी छ। त्यो बेलामा उपचार गर्ने कसरी दिने? उपचार फेरि महँगो छ, त्यसमा प्लस औषधि यति महँगो औषधिहरू छ, औषधि किन्नै पर्छ। हेर्नुहोस्, गाह्रो छ सरकारलाई, नभएको होइन, तर सरकारले गर्न सक्छ, प्राइभेटले गर्न सक्दैन, तपाईँ हामीले गर्न सक्दैनौँ, पब्लिकले गर्न सक्ने कुरा होइन यो कोभिडको उपचार। त्यस कारण म अहिले पनि के भन्न चाहन्छु भने सरकारलाई अहिले पनि उदार हुनुहोस्, तपाईँको बजेट कतैबाट तानेर मिलाउन मिल्ने छ भने मिलाउनुहोस् र चाहिँ नि उपचार चाहिँ नि फ्रीमा गराउनुपर्छ। हाम्रो चाहिँ त्यो सधैँ हाम्रो चाहिँ अनुरोध छ सरकारप्रति।
मिना खरेलज्यूलाई म प्रश्न सोध्न चाहन्छु, पहिलाको अनुपातमा अहिले डोमेस्टिक भाइलेन्सको केस बढेर गएको हो?
घरेलु हिंसाको सन्दर्भमा कुरा गर्नुपर्दा कोभिडको समयलाई नै हेर्ने हो भने पनि कोभिडको बेलामा अन्य बेलाको भन्दा चाहिँ डोमेस्टिक भाइलेन्सका अथवा घरेलु हिंसाका घटनाहरू चाहिँ असाध्यै बढेको देखिन्छ। तथ्याङ्कले नै के भन्छ, अहिले सुसाइडको कुरा हेऱ्यो भने हामी कोभिडको कारणले मर्ने मृत्यु हुनेको सङ्ख्या चाहिँ हामी 600-700 जनाको सङ्ख्यामा पाउँछौँ भने सुसाइड रेट हेऱ्यो भने 2500-2600को सङ्ख्यामा पाउँछौँ।
त्यो हुनुको पछाडि कहीँ न कहीँ हिंसाले चाहिँ त्यसलाई प्रभाव पारेको छ, कहीँ न कहीँ त्यसले हिंसाको कारणले प्रभावित छ। किनकि उसले सहज रूपमा उजुरी गर्न जाने, घरबाट बाहिर निस्किन सक्ने परिस्थिति छैन, किनकि पीडक र पीडित एउटै घरभित्र लकडाउनको बेलामा एकै ठाउँ बसेको छ। त्यसले उसका विरुद्ध उसले चाहिँ उजुरी गर्न सक्ने, उसका विरुद्ध चाहिँ गुनासो लिएर जान सक्ने निकायहरूमा ऊ सहज पहुँचमा छैन। साना नानीहरूको जबरजस्तीकरणका घटनाहरू, बेचबिखनका घटनाहरू, कतिपय सीमाहरू कोभिडको कारण बेलामा लकडाउनमा छ, तर घटनाहरू चाहिँ अहिले पनि ट्राफिकिङको बेचबिखनका घटनाहरू चाहिँ रोकिएका छैनन्। त्यसले गर्दा यसले समस्या पारेको अवस्था चाहिँ छ।
तपाईँ सामुदायिक प्रहरी सेवा केन्द्रमा अध्यक्ष पनि हुनुहुन्छ। घरेलु हिंसामा महिलाहरूको मात्रै केस आउँछ कि पुरुषको पनि आउने गरेको छ?
पछिल्लो समय घरेलु हिंसासँग लैङ्गिक हिंसाका कुराहरू जोडिएका छन्, किनकि लैङ्गिक हिंसाको एउटा पार्ट घरेलु हिंसा हो। अझ पनि महिलाहरू हिंसामा पर्ने, उसको आत्मसम्मानमा कुनै पनि प्रकारले पुर्याउने आघात हो। त्यो आघातका कारणले ऊ विक्षिप्त हुन्छ, हिंसामा पर्छ। हिंसामा पर्दाखेरि ठुलो सङ्ख्या चाहिँ आज पनि 90% जति, 80-90% हाराहारीमा चाहिँ महिलै धेरै गुनासो लिएर आउने प्रक्रिया छ भने पछिल्लो समय चाहिँ लैङ्गिक हिंसाको कुरा आइसकेपछि, कानुनको व्यवस्था भइसकेपछि पुरुषहरू पनि उजुरी लिएर आउने, गुनासो लिएर आउने परम्परा छ। त्यसमा चाहिँ विशेष गरेर वैदेशिक रोजगारसँग जोडिएका, वैदेशिक रोजगारसँग सरोकार राखेका क्षेत्रमा चाहिँ त्यो समस्या चाहिँ अलि बढी देखिन्छ।
रामप्रसाद भट्टज्यू, तपाईँले युथहरूसँग सम्बन्धित गतिविधिहरू चलाइराख्नु भएको हुन्छ। के कुराले चाहिँ यहाँको युवावर्गलाई तरङ्गित पारिरहेको छ भरतपुरमा चाहिँ विशेष गरी?
अब मेरो विचारमा चाहिँ युवाहरू चाहिँ नयाँ नयाँ कुराहरूको खोज गर्ने होइन, नयाँ नयाँ कुराहरूलाई चाहिँ अङ्गीकार गर्ने, नयाँ नयाँ कुराहरूप्रति चाहिँ अलिकति लक्षित भएर जाने चाहिँ देखिया छ होइन, देखिया छ। अहिलेको परिस्थितिमा हेर्दाखेरि चाहिँ अब यो प्रविधि मैत्री विश्व बजार छ, तर हामी चाहिँ राज्य चाहिँ हरेक हिसाबले प्रविधि मैत्री हुन सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब युवाहरू चाहिँ अब प्रविधि मैत्री हुन खोज्ने तर आफूलाई चाहिँ त्यो अनुकूलमा राख्न नसक्ने हुँदाखेरि चाहिँ अलिकति विक्षिप्त भएको अवस्था देखिन्छ।
प्रविधि मैत्रीमा के पर्छ?
हामीले होइन हामीले यसो छ, हामीले जस्तै इक्जाम्पलको कुरा गर्दाखेरि अब विद्यार्थीहरूको लागि भन्यौँ भने अब पढाइ लेखाइको कुराहरू हुन्छ होइन।
कम्प्युटर चलाउने,
अनि हामी प्रविधि आज चाहिँ जुम सिस्टमबाट अनलाइन एजुकेसन भनेका छौँ, 10 देखि 30%ले चाहिँ अनलाइन एजुकेसन ल्याएछन्। अब आधी वर्ष सिद्धिसक्यो एकाडेमिक इयर, अब कहाँ पुग्छौँ हामी?
त्यसको विकल्प छैन?
यही बिचमा चाहिँ जति प्रविधि प्रविधि भनिरहेको छौँ, हामीले व्यावहारिक शिक्षामा चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ मलाई। जस्तै हिजोको दिनमा हामीले कसैको जीवन कहानी होइन, कुनै एउटा चाहिँ नि राष्ट्रिय प्रबुद्ध व्यक्तिको चाहिँ कहानी एउटा दुईवटा कोर्समा राखेर पढ्थ्यौँ भने अब प्रविधि होइन, प्राविधिक शिक्षाको चाहिँ लाई हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। जस्तै हरेक चाहिँ तपाईँको म्याथमेटिक्स चाहिँ कम्पलसरी हुन्छ, नेपाली कम्पलसरी हुन्छ भने एग्रिकल्चर कम्पलसरी किन नगर्ने? आज कोभिड-19ले कसलाई कृषि आवश्यकता ठानेन होइन, त्यो चाहिँ अब कारिकुलममा एग्रिकल्चर कम्पलसरी भनेर हामी अब किन नराख्ने? राज्यको रूपान्तरणको कुरा आइरहेछ आज यहाँ, अब एकाडेमिक कोर्समा त्यो नि किन नराख्ने? कृषि जसलाई पनि चाहिन्छ, बिना चामल त मान्छे भरे बेलुका सुत्दैन। यस्ता कुराहरू चाहिँ अब व्यवहारिक शिक्षा अथवा युवाहरू चाहिँ युवा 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 भन्छौँ हामी, उनीहरूको एग्रेसनलाई मात्रै हामी उ गरिरहेको छौँ। युवाहरू आक्रोशित भए, युवाहरूको आन्दोलन भयो, यिनीहरूलाई रोक्न सकेन, तर उनीहरूलाई केले यो उत्तेजना बनाइरहेछ भन्ने चिज चाहिँ राज्यको तर्फबाट अलिकति सिरियसली लिनुपर्ने अबको अवस्थामा देखिन्छ।
यहाँका युवाहरू कस्तो खालको सपना देख्नुहुन्छ?
अहिलेको समयलाई चाहिँ हेर्दाखेरि म चाहिँ युवाहरूसँग धेरै पोजिटिभ छु, किनभने अहिले राष्ट्रप्रतिको प्रेम जति पनि देखिन्छ, जति पनि युवाहरूसँग हाम्रो कन्भर्सेसन हुन्छ, उहाँहरू धेरै आफ्नै राष्ट्रमा बसेर केही गरौँ होइन। हिजो जस्तो ट्रेन्ड थियो नि विदेश जाने, बाहिर जाने, डाक्टर इन्जिनियर बन्ने भन्दा पनि अहिले आएर यो एग्रिकल्चरको रेसियो, आफ्नो देशमा बसेर केही गरौँ, नयाँ कुरा गरौँ, त्यहाँ भएको कुराहरू सिकेर आएर यहाँ केही गरौँ भन्ने खालका विदेशमा नगएका युवाहरूले पनि यहीँ खोजेर केही गरौँ भन्नेतिर लक्षित भएको देखिन्छ र त्यसलाई मध्यनजर गरेर राज्यले चाहिँ आफ्ना अवधारणाहरू बनाउनु पर्ने देखिन्छ।
यही सन्दर्भमा म राजु पौडेलज्यूलाई सोध्न चाहन्छु, यो कृषि सम्बन्धी विषयलाई शिक्षण सामग्रीमा राख्नुपर्छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ यहाँ?
प्राविधिक हिसाब किताबले 10 कक्षाभन्दा माथि मात्रै कृषिलाई प्रमुख बनाइएको छ। तर यसलाई चाहिँ सानैबाटै कृषिको विषयमा बच्चाहरूलाई चाहिँ जानकारी दिन सकियो भने त्यो अत्यन्तै राम्रो हुन्छ। किन भन्दा आजको दिनमा करिब 27% अहिले पनि जिडिपीमा कन्ट्रिब्युसन हाम्रो कृषिबाटै छ र यदि हामीले त्यसलाई अहिलेको परिवेशलाई हेरेर बढाउने हो भने त्यसको लागि यदि कृषिमा राम्रोसँग हामीले सूचना प्रवाह गर्न सकियो र त्यसलाई अगाडि बढाउन सकियो भने एभ्री इयर 10% चाहिँ ग्रोथ ल्याएर 5 वर्षमा कृषिलाई 1.5 गुणामा हामीले लान सक्छौँ अहिलेको। र त्यो भनेको 1.3 भयो भने हाम्रोलाई अहिलेको खानको लागि पुग्छ भने 20% चाहिँ हामी एक्सपोर्टसम्म गर्न सक्छौँ। त्यसको लागि कृषि चाहिँ सानैबाट सिकाउनुपर्छ।
अहिलेको शिक्षणको परिपाटी हेर्दा के भन्नुहुन्छ?
शिक्षण चाहिँ केही सुध्रिएको छ पहिलेको भन्दा।
कृषि विषय राख्ने गरिएको छ।
कृषि विषय राखिएको चाहिँ छैन, अरूमा चाहिँ अलिकति अलिकति चेतना चाहिँ खुलेको जस्तो लाग्छ। जसले चाहिँ राज्य चलाउनु भएको छ उहाँहरूको चाहिँ प्रक्रियामा केही चाहिँ अहिले चेतना आएर अब चाहिँ इन्क्लुड गर्नुपर्छ है प्राविधिक विषय कृषि लगायतका अरू प्राविधिकलाई भन्ने चेत चाहिँ खुलेको छ। तर अझै एक्जिक्युसनमा जानलाई चाहिँ त्यो किताबी ज्ञान मात्रै बढी छ र प्राविधिक हिसाब किताबले फिल्डमा गएर अध्ययन गर्ने कुरालाई अझै पनि कमी देखिन्छ।
यहाँ चितवन उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अहिलेको यो कोरोना महामारीमा यो विक्षिप्त भएको अवस्था छ व्यवसायहरू, यसबाट उक्सिनको लागि तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हिजोको द्वन्द्वकालमा पनि हामी उद्योग गरेरै आएका हौँ। त्योभन्दा त अहिले एक हिसाबले चाहिँ यसले लहटेको छ भने, कोभिडले लहटेको छ भने अर्कोतर्फ हामीलाई अपर्च्युनिटी छ। के अपर्च्युनिटी छ भने अहिले हाम्रो देशको मात्रै श्रृङ्खला, आपूर्तिको श्रृङ्खला हाम्रो देशको मात्रै टुटेको होइन, संसारभरिको आपूर्तिको श्रृङ्खला टुटेको छ। र अहिले जनतामा के सकारात्मक भाव सिर्जना भएको छ भने अबको दिनमा यही देशमा उब्जाउनुपर्छ, यही देशको उत्पादन प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि मात्रै हामीले भनेको बेलामा चिज पाउँदो रहेछौँ। हाम्रो पकेटमा पैसा भयो भने पनि अर्काको देशमा बनेको चिज बेलामा पाइँदो रहन्छ भन्ने ज्ञान चाहिँ जनतालाई भएको छ। त्यस कारणले यो अवसरको रूपमा म देख्छु। र अर्को कुरा, अब बिस्तारै बिस्तारै इन्टरनेसनल जुन चेन बिजनेस छ त्यो चेन बिजनेस चाहिँ ध्वस्त भएको अवस्थामा आफ्नो भित्रै यहीँ केही गर्न सकिन्छ भन्ने चाहिँ भावना। र अघि नै कृषिको कुरा पनि आइसक्यो, कृषिमा धेरै मान्छे चाहिँ उत्साहित भएको र कृषिकोमा उत्साहित हुनु भनेको के हो भने कृषि सँगसँगै कृषिसँग जोडिएका ठुला ठुला उद्योगहरूको पनि सँगसँगै फेरि विस्तार हुनसक्छ। साना साना उद्योगमा चाहिँ लगानी गर्नको लागि सरकारले वातावरण सिर्जना गर्ने, त्यो सँगसँगै ठुला औद्योगिक प्रतिष्ठानहरू निर्माण गरेर त्यसले चाहिँ एउटा औद्योगिक क्रान्तिको चाहिँ बाटोमा अघि बढ्न सकिने हो भने मैले धेरै राम्रो उज्जवल भविष्य देखेको छु हाम्रो देशमा अहिले उद्योगको।
एउटा सानो प्रश्न हरिशजीलाई गर्न चाहन्छु। नेपालको चाहिँ नि तपाईँको स्वास्थ्यको चाहिँ आधारभूत भविष्य कस्तो देख्नुहुन्छ अब तपाईँ? भोलि गएर के हामी अलिकति स्वास्थ्य चेतना हामीमा होला, जस्तो अहिले भर्खर भन्नुभयो हाम्रो उद्योग सङ्घका चाहिँ अध्यक्षज्यूले, कृषिमा चाहिँ एउटा चेतना बढेको छ कृषि उद्योगमा भनेर, त्यसै गरी स्वास्थ्य क्षेत्रमा चाहिँ चेतना बढेको छ सरकारको अथवा जनताको स्तरमा?
हामी अलिकति डेभलप छौँ। हाम्रो मेडिकल एजुकेसन हेऱ्यो भने, हाम्रो जस्तो हुन्छ नि स्वास्थ्यको म्यान पावरहरू हेऱ्यो भने अथवा स्वास्थ्यको इन्फ्रास्ट्रक्चरहरू हेऱ्यो भने हाम्रो चाहिँ यो हाम्रो वरिपरिको देशहरूको भन्दा हाम्रो केही न केही अलिकति राम्रो हो, बुझ्नु न पहिला पनि। र हामी चाहिँ अझै पनि यो कोभिडले, राजुजीले भने जस्तै यसमा हामीले पोजिटिभली हेर्नु पऱ्यो। कोभिडले हामीलाई के सिकायो भन्दा हामीले चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्ने रहेछ, चाहिँदो रहेछ नि त इन्फ्रास्ट्रक्चर। हामीले त पहिला त यो बिचमा त हजुरहरूले मिडियामै हेर्नुभयो भने सबैले अस्पताललाई गाली गर्ने एउटा चलाएको थियो नि त। मेडिकल एजुकेसन बर्बाद छ, नेपालमा मेडिकल कलेजै खोल्नु हुँदैन, मेडिकल एजुकेसन शिक्षा नै दिनु हुँदैन भनेर कति कति ठुलो मिडियाहरू लाग्यो नि, रहन्छ नि त आखिर त्यो त भ्रम रहेछ नि। अहिले त डाक्टर पनि चाहिँदो रहेछन्, नर्स पनि चाहिँदो रहेछन्, अस्पताल पनि चाहिँदो रहेछ, अस्पताल पनि सुविधा सम्पन्न अस्पताल चाहिँदो रहेछ, सरकारी अस्पतालहरू पनि राम्रो बनाउनु पर्ने रहेछ, प्राइभेटलाई पनि त्यत्तिकै सपोर्ट गर्नुपर्ने रहेछ भन्ने खालको एउटा त्यो सिर्जना त डेभलप भयो नि।
एकातिर त्यो चेतना आएको छ भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य त साह्रै नाफामुखी हुँदै गएको छ नि।
हाम्रो चार्ज गभर्मेन्टको चार्जभन्दा, जुन गभर्मेन्टले तोकेको चार्जभन्दा 1 रुपियाँ पनि 1% पनि बढी छैन भनेर त्यो त गर्नु पऱ्यो नि त। त्यतिमा पनि सस्टेन हुँदैन। म हजुरलाई भनिदिन्छु फेरि आजको दिनमा हामीले किनभने यो महामारी हो, पेन्डेमिक हो, त्यस कारण हामी कम्प्रोमाइज गरेर नि गरौँ भनेर गरे हो, तर सस्टेन हुनेवाला छैन यो कुरा। त्यस कारण म अहिले पनि के भन्छु भने सरकारले यस्तो कुरा क्राइसिस देखिसकेपछि आजको दिनमा गर्नुपर्ने कुरा के हो भने राम्रोसँग एउटा क्रिटिकल केयरलाई एकदमै प्रायोरिटी दिनु पऱ्यो। अहिले के छ सबैभन्दा मिनिमाइज भएको कुरा नर्सिङहरू, ट्रेनिङहरू खोइ कहाँ छ अहिले? यत्रो दुःख पायो मान्छेहरूले, खोइ कहाँ नर्सहरूलाई कति ट्रेन गर्यो आइसियुमा काम गर्नेहरूलाई? गरेन नि। खोइ डाक्टरहरूलाई ट्रेन गरेको क्रिटिकल केयरमा काम गर्नेहरूलाई गरेको छैन नि। त्यस कारण म चाहिँ के भन्छु भने तिन चारवटा कुरा कम्बाइन हुनुपर्छ। एउटा टेक्नोलोजी हुनुपऱ्यो, तपाईँसँग टेक्नोलोजी पनि ल्याउनु पऱ्यो, त्यस्तै टेक्निकल मान्छेहरू पनि हुनुपऱ्यो, टेक्निकल मान्छेमा डाक्टर हुनुपऱ्यो, क्रिटिकल केयरको नर्स हुनुपऱ्यो, अरू म्यानेजमेन्ट सबै कुराहरू हुनुपऱ्यो। यस्तो महामारीको बेलामा सरकार नै अगाडि बढ्नुपर्छ, सरकारले नै गर्नुपर्छ, प्राइभेटहरूलाई सपोर्ट गर्ने हो र प्राइभेटहरूलाई मोनिटर गर्ने हो। म चाहिँ अहिले पनि त्यही भन्छु, मोनिटर गर्नुपर्छ, हामीलाई पनि मोनिटर गर्नुपर्छ र सुविधा दिने कुरा हेर्नुहोस् प्राइभेटले पनि दिन सक्छ,
तपाईँहरूले सरकारलाई सपोर्ट गर्नुपर्छ है पर्दैन?
हामीले सपोर्ट गरेकै छौँ।
आजको दिनमा यो त सपोर्ट हो नि। जस्तो हजुरले हेर्नुभयो भने चितवनकै कुरा गर्नुहुन्छ भने आज सबैभन्दा बढी बिरामी कहाँ छन् त नि? चितवन मेडिकल कलेजमा छन्, प्राइभेट हो नि त। हामीले सपोर्ट गरेका छौँ नि त, सरकारी रेटमै उपचार गरेका छौँ।
डाक्टर भोजराज अधिकारीज्यू, यहाँ भरतपुर अस्पतालको अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ त सरकारी अस्पतालले आफ्नो कर्तव्यहरू कसरी निर्वाह गरिरहेको छ अहिले कोभिडको स्थितिमा?
राज्यको तर्फबाट कोभिड म्यानेजमेन्ट लगायत धेरै विषयमा डाक्टर हरिशलाई नै सोधिसक्नु भएको छ। म ओभरल्याप नहुने गरेर राज्यकै तर्फबाट मात्रै रिप्रेजेन्ट गर्ने केही विषयहरू राख्न चाहन्छु। मेरा राज्यको रिप्रेजेन्ट गर्दा गर्दै पनि मेरो केही विषयहरू म्यानेजमेन्टमा सहमतिहरू छन् भने केही मेरा रिजर्भेसनहरू छन्, असहमतिहरू पनि छन्। असहमति जम्मा एउटा मात्रै सेन्टेन्समा छ। अहिलेको हाम्रो टोटल कोभिडको 6 महिनाको म्यानेजमेन्टको सिनारियो हेर्नुभयो भने गभर्मेन्टले बनाएका हरेक स्वास्थ्यका निर्देशिकाहरू र पोलिसीहरू चाहिँ इकोनोमी ड्रिभन छन्। त्यसमा मेरो चाहिँ रिजर्भेसन छ। कहाँनिर हुनुपर्थ्यो भने हेल्थ पोलिसीले इकोनोमी ड्राइभ गर्नुपर्ने हो, हेल्थको कन्डिसनले इकोनोमी ड्राइभ गर्नुपर्ने हो। हिजो मात्रै मैले दिल्लीको केजरीवालको एउटा इन्टरभ्यू उहाँको भोकल सुनेको थिएँ। केजरीवालले हेल्थको लगानी 60% बढाइदिनु भएको छ होइन अहिले। तर हाम्रो हेल्थको टोटल पर्सेन्टेज 4बाट म्याक्सिमम् भनेको 6%को हाराहारीमा गयो र अहिले विभिन्न रकमान्तर तरिकाले गरेर जेन तेन ठेल्ने काम भइरहेछ। तर हामीले चाहिँ 6 महिना पहिला डिजिजको बारेमा जे अन्डरस्ट्यान्डिङ थियो नि, त्यो अन्डरस्ट्यान्डिङ पनि त डिजिजको साइन्स चेन्ज भइरहेछ नि त। त्यो साइन्सको अन्डरस्ट्यान्डिङ चेन्ज हुँदै जाँदा जति धेरै पपुलेसनहरू रोगले इन्भल्भ हुँदै गए, जति धेरै दुखी रोगीहरू हुँदै गए, त्यति गभर्मेन्ट चाहिँ फेरि के भयो त भन्दा इकोनोमिकल्ली डिप्राइभ हुँदै गयो, जनताले त्यो पाउनुपर्ने कुरो पाउन छोड्दै गयो। पहिलो मेरो रिजर्भेसन चाहिँ त्यहाँ हो। अब उपलब्धि के हो त्यो पनि हामीले जान्नु पर्यो। उपलब्धि के हो भने आजभन्दा 6 महिना पहिला कोभिडको म्यानेजमेन्टमा विश्वका सबैभन्दा बढी कोभिडले आहत भएका देशहरूसँग हामीले कम्पेयर गर्दा हामीसँग भएका इन्फ्रास्ट्रक्चरहरू र आजको मितिमा हामीसँग भएका इन्फ्रास्ट्रक्चर हेर्नुभयो भने हामी साउथ इस्ट एसियामा धेरै अगाडि छौँ। स्वास्थ्य कर्मीहरूले कसरी काम गरिरहनु भएको छ सबैभन्दा ठुलो उपलब्धि। हामी अस्पताल एउटाबाट दुईवटा भयौँ। हामी पोजिटिभलाई अपरेसन, नेगेटिभलाई अपरेसन, कोरोना भएकालाई आइसियु, कोरोना नभएकालाई आइसियु, कोरोना भएको गर्भवतीलाई बच्चा डेलिभरी, कोरोना नभएको गर्भवतीलाई डेलिभरी। अस्पताल एउटालाई दुईवटा बनायौँ हामीले 6 महिनाभित्र। तर म्यान पावर, क्वारेन्टाइन र आइसोलेसनको कारणले ठिक आधा भएर ए ग्रुप र बी ग्रुप बनाएर हामीसँग 700 कर्मचारी भरतपुर अस्पतालमा हुनुहुन्थ्यो भने अहिले हामी 350 कर्मचारीले एउटा होइन डबल अस्पताल चलाइरहेछौँ।
यो स्वास्थ्यकर्मीहरूको कपासिटी त बढ्यो होइन काम गर्ने, तर नम्बर अफ म्यान पावर चाहिँ तपाईँहरूले बढाउनतिर किन नसोच्नु भएको?
कर्मचारीहरू बढाउँदाखेरि पनि एउटा यस्तो खालको मेकानिजम जरुरी छ, लोकल ठुला ठुला अस्पतालहरूलाई यस्तो म्यान्डेटको जरुरी छ कि चाह्यो भने त्यसले एउटा आयोग बनाएर होस्, लोकसेवालाई इनरोल गरेर होस्, कर्मचारीहरू बढाउन सकियोस्, क्वालिटी केयर दिन सकियोस् र सेन्टिनेल सर्भिस पनि दिन सकियोस्। सेटेलाइट क्लिनिकहरू जस्तो त्यहीँ नजिकै देउघाटमा देउघाटका बुवा आमाहरू, कविलासको चेपाङहरूलाई सरकारले सुविधा दिए, तर उहाँहरूलाई हामीले सुविधा पाउँछौँ भन्ने थाहा छैन। पाउन पर्ने प्रिभिलेज पपुलेसनलाई आफूले सर्भिस पाउँछु भन्ने थाहा छैन। त्यो कसले चिर्ने? राज्यले डाइरेक्ट आएर सक्दैन, मैले गर्नुपर्ने हो, तर मलाई गर्ने मेकानिजम छैन।
तर यहाँ हरिश डाक्टर साहबले भन्नुभयो अनुसार राज्यको हस्तक्षेप नभइकन त कुनै आमूल परिवर्तन हुन सक्दैन भन्नुहुन्छ।
राज्यको हस्तक्षेप भनेको के हो? अहिले हामी 3 तहको सरकारमा छौँ। कतिपय कुरामा स्थानीय सरकारले हस्तक्षेप गरिदिनु पर्ने हुन्छ, कतिपय कुरामा प्रदेश सरकारले गर्नुपर्ने हुन्छ, कतिपय सङ्घीय सरकारले गरिदिनु पर्ने हुन्छ, तर अख्तियारीको रूपमा गरिदिँदा पनि हुने धेरै कुराहरू हुन्छन्। सधैँ राज्य, म आफै राज्य हो नि, भरतपुर अस्पतालको अध्यक्ष भनेको एउटा राज्यको रिप्रेजेन्टेटिभ होइन र, म नै त्यहाँभित्रको सरकार होइन र। त्यसो भएर मेरो पनि दायित्व छ नि त। त्यसो भएर म मार्फत हुने कुराहरूको एक्जिक्युसनको लागि राज्यले कुन कुन बाटोहरू खोलिदिने हो त, यो क्राइसिसको टाइममा के के गर्न सक्ने हो त यहाँको लेभलले भन्ने कुराहरू बढी क्लियर गरिदियोस् भन्ने चाहना डाक्टर हरिशको हो। त्यो कुरा चाहिँ म पनि सहमत छु।
डाक्टर सूर्यकान्त घिमिरे, राजनीतिक विश्लेषकको रूपमा तपाईँले यो स्थितिहरूलाई कसरी हेर्नुभएको छ?
चाइनाबाट सुरु भएको कोभिडले अमेरिकामा असर पारिसक्दाखेरिमा नेपालमा प्रभाव कम थियो। तर के भन्दा हामीले America, Italy, Britain, even France, बेल्जियमबाट तपाईँ लेसन लर्न गरेर तपाईँ राज्य कुन बाटोमा तपाईँ के भन्दा भोलिको दिनमा जानुपर्छ भन्ने कुराको आधारमा उसले चाहिँ के भन्दा आफ्ना योजनाहरू तय गर्नुपर्थ्यो नम्बर एकमा। यही बिचमा नेपालको तपाईँ के भन्दा बजेट पनि तपाईँ के भन्दा कोभिडको इम्प्याक्ट संसारमा देखिसकेपछि यो वर्षको बजेट आएको हो। त्यो बजेटले तपाईँ के भन्दा हाम्रो बजेट तपाईँ नीति तथा कार्यक्रमले त्यसलाई एड्रेस गर्न सक्नु पर्थ्यो, त्यो पनि तपाईँ के भन्दा देखिएको छैन नम्बर दोस्रोमा। नम्बर तेस्रोमा तपाईँ के भन्दाखेरि जुन कोभिडको तपाईँ के भन्दा प्रभावको कुरा आउँदाखेरिमा यसको एउटा तपाईँ के भन्दा जनचेतनाको कुरा, दोस्रो एउटा तपाईँ के भन्दा यसको चाहिँ के भन्दा त्यो कोभिड लागिसकेपछि त्यसलाई चाहिँ के भन्दा उपचारको कुरालाई दुईवटा पार्ट्समा तपाईँ के भन्दा गभर्मेन्टले ढाल्न सक्नु पर्थ्यो। जस्तो हामीसँग थुप्रो हामीले के गर्यौँ त भन्दाखेरिमा विद्यालयहरू थिए, त्यसपछि आएर कलेजहरू थिए, हाम्रा तपाईँ पढे लेखेका तपाईँ के भन्दा मान्छेहरूलाई हामीले चाहिँ लकडाउन गराएर तपाईँ के भन्दा घरमै राख्यौँ। हामीले तपाईँ के भन्दा ती विद्यालयका शिक्षकहरूलाई तपाईँ के भन्दा जनचेतनाको रूपमा तपाईँ के भन्दा गाउँ गाउँमा तपाईँ के भन्दा परिचालित गर्न सकिन्थ्यो। त्यो कुरामा पनि के भन्दा राज्य चुकेको देखिन्छ नम्बर एकमा। नम्बर दोस्रोमा तपाईँ के भन्दाखेरि राजनीतिक पार्टीहरूकै दृष्टिकोणले पनि तपाईँ के भन्दा चुनावको बेलामा र अन्य तपाईँ के भन्दा विपदको बेलामा जसरी हिजोको दिनमा तपाईँ राजनीतिक पार्टीका कार्यकर्ताहरूले तपाईँ के भन्दा इभन भूकम्पकै बेलामा तपाईँ के भन्दाखेरि राजनीतिक पार्टीका कार्यकर्ताले घर बनाएर तपाईँ के भन्दा हस्तान्तरण गरेको तपाईँ के भन्दा हाम्रो नेपालमै पनि तपाईँ के भन्दा हामीले देखिन्थ्यो भने यो पल्टको तपाईँ कोभिडमा तपाईँ राजनीतिक पार्टीका तपाईँ कार्यकर्ता पनि तपाईँ सञ्चालित भएको जनचेतना तपाईँ के भन्दा फैलाउने कुरामा र तपाईँ के भन्दाखेरिमा यो प्रिभेन्सनको बाटोमा तपाईँ के भन्दा कार्यकर्ताले परिचालित गरेको तपाईँ के भन्दा राजनीतिक दृष्टिकोणले पनि देखिएन।
यमबहादुर परियारज्यू, यत्रो महामारीको बेलामा पनि तपाईँहरू किन यो शक्ति सन्तुलन मिलाउनैमा अल्मलिराख्नु भएको?
हामी सबै सन्तोषजनक हुने ठाउँ त नहोला, तर हामी यति चाहिँ भन्न सक्दछौँ कि हाम्रो सामर्थ्यमा हाम्रो जुन स्रोत साधन छ त्यो दिशातर्फ हेर्दाखेरि हामीले यसलाई चाहिँ सरकारलाई हामीले धन्यवाद दिन पर्ने हुन्छ। र चितवनको सन्दर्भ गर्ने हो भने यहाँ राजनीतिक विश्लेषण गर्ने साथीले पनि उठाउनु भएको छ। हिजो भूकम्पको बेला राजनीतिक पार्टीका कार्यकर्ताहरू परिचालित थिए, घर बनाइदिए, चाहिँ त्यो भूकम्प साथ सँगसँगै रह्यो भनेर भन्नुभएको छ। त्यो सत्य कुरो हो। तर यो महामारीको